राजनीतिक दलहरूको भूमिका ऐतिहासिक छ। राजनीतिक दलहरूले विभिन्न समयमा एक ठाउँमा उभिएर गर्नुपर्ने भूमिकामा नेपालका राजनीतिक दलहरू सधैँ अब्बल छन्। त्यसका धेरै उदाहरण छन्, चाहे राजनीतिक विपत्तिका परेको बेला होस्, चाहे प्राकृतिक विपत्तिमा परेको बेला होस्। नेपालको एउटा विशिष्ट पहिचान छ कि राजनीतिक दलहरू राजनीतिक आस्था, विश्वास, आग्रह, पूर्वाग्रहभन्दा धेरै माथि उठेर एक ठाउँमा उभिएका निकै ठाउँहरू छन्। त्यसमध्येको महत्त्वपूर्ण ठाउँ नै विपद हो, अप्ठ्यारो पर्दाको समय हो। यसलाई एकीकृत रूपमा हाम्रो सबैको क्षमतालाई राष्ट्रिय क्षमताका रूपमा लिएर गएर एक ठाउँमा उभिने ठाउँ बनाउन सकिन्छ कि, विशेष गरेर विपद व्यवस्थापनलाई चुस्त बनाउन सकिन्छ कि, विपदमा पर्दा नागरिकको जीवनको रक्षा गर्नका लागि आवश्यक पर्ने सम्पूर्ण एफर्ट राज्यले पनि लगाउने र विभिन्न सरकारवाला निकायहरूसँग छलफल गर्दै सबैको कमन स्ट्रेन्थलाई परिचालन गर्न सक्ने, त्यसलाई व्यवस्थापन गर्न सक्ने एउटा अवधारणा लिएर जाउँ भनेर मन्त्रालय विगत एक महिनादेखि, लगभग 1.5 महिनादेखि निरन्तर प्रयासरत छ र त्यो प्रयासका केही कामहरू अगाडि बढिसकेका छन्। जस्तो कि हामीले एउटा संयन्त्र निर्माण गरेका छौँ जसले 24 घन्टा काम गर्न सुरु गरेको छ, अथोरिटी प्राप्त गर्न सुरु गरेको छ। हामीले निर्णय गर्न सक्ने क्षमता सहितको एउटा बडी पनि बनाएका छौँ। ती यी नै छलफल गर्दै काम गर्दै जाने सिलसिलामा भएका केही प्रगतिहरू हुन्, जसलाई मैले हिजो सम्मानित सदनमा पनि केही जानकारी गराएँ। अहिले आज चाहिँ सम्पूर्ण राजनीतिक दलहरूसँग बसेर छलफल गर्नुको एउटा उद्देश्य के भने नेपालका राजनीतिक दलहरूसँग, जसको लामो इतिहास पनि भएका राजनीतिक दलहरू हुनुहुन्छ, उहाँहरूसँग विपदका अनुभवहरू छन्। विशेष गरेर भोलिन्टियर मोबिलाइजेसन गर्न सक्ने क्षमता छ। त्यो एउटा ठुलो देशभरिको संयन्त्र छ र एकै सूचनामा त्यो संयन्त्र तत्काल परिचालन गर्न सक्ने त्यो एउटा प्रणाली पनि छ र कयौँ पुराना राजनीतिक दलसँग त त्यो अनुभव पनि छ। नयाँ राजनीतिक दलहरूले पनि त्यस्ता अभ्यासहरू सुरु गरेका छन्। थोरै सङ्ख्यामा भए पनि काहीँ न काहीँ कुनै न कुनै ढङ्गले त्यो अभ्यास सुरु भएको छ। र फेरि नेपाल राजनीतिक दल सम्बन्धी ऐनले पनि राजनीतिक दलहरूले चाहिँ विपदमा चाहिँ नि कुन भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा पनि स्पष्ट दिशानिर्देश गरिसकेको यो परिप्रेक्ष्यमा यो यसरी छलफल गरेर यहाँबाट आएको सुझावले हाम्रो योजनालाई समृद्ध बनाउन सक्छ भन्ने उद्देश्यसहित आजको यो छलफल राखिएको हो। उत्साहपूर्ण ढङ्गले यहाँहरूले जसरी आफ्ना विचारहरू, आफ्ना अनुभवहरू, आफ्ना गतिविधिहरू, यी सबै कुरा आज यहाँ बाँड्नुभयो, यसका लागि म सबैभन्दा पहिला सम्पूर्ण राजनीतिक दलहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँ उठेका केही कुराहरूलाई म जोड्न चाहन्छु, जसलाई आज हामी यी चिजहरूमा सहमत हुन सक्छौँ कि सक्दैनौँ भन्ने एउटा प्रस्तावका रूपमा पनि केही कुराहरू म राख्न चाहन्छु। सबभन्दा पहिला सम्पूर्ण राजनीतिक दलहरूलाई एउटा प्रस्ताव म के राख्न चाहन्छु भने आउँदै गरेको मनसुनजन्य विपदका लागि गृह मन्त्रालयले भोलिन्टियरका रूपमा तपाईँको राजनीतिक दलबाट कति सङ्ख्यामा साथीहरूको अपेक्षा गर्न सक्छ होला, ती सङ्ख्यामा भएका साथीहरूमध्ये कति साथीहरू चाहिँ अलिकति यो राहत उद्धारमा अनुभव भएका, अलिकति ट्रेन्ड हुनुहुन्छ होला भन्ने कुराको सानो डिटेल हामीले प्राप्त गर्न सक्यौँ भने त्यो आज सार्वजनिक गर्ने कुरा पनि होइन, त्यो सार्वजनिक हुने कुरा पनि होइन। त्यो चाहिँ मन्त्रालयलाई प्राप्त हुन सक्यो भने, सकेसम्म यो महिनाको अन्त्यभन्दा अगाडि नै प्राप्त हुन सक्यो भने हामीले बनाउने योजनामा त्यसको असाध्यै ठुलो भूमिका हुन्छ। लिखित रूपमा हामीलाई त्यो प्राप्त भयो भने त्यो मन्त्रालयसँग रहन्छ, त्यो यसपटकका लागि मात्रै हुन्छ, सधैँका लागि होइन। यसपटकको मनसुनजन्य हामीले अहिले परिकल्पना गरेको समयावधि भनेको अब असोज 19 सम्मका लागि हो। असोज 19 सम्मका लागि सम्पूर्ण राजनीतिक दलहरूले हामीले अपेक्षा गर्न सक्ने, यहाँहरूले भन्ने बित्तिकै उपलब्ध गराउन सक्ने जनशक्तिबारे जानकारी गृह मन्त्रालयलाई दिनुभयो भने हामीले एकीकृत रूपमा गर्न खोजेको योजनाका लागि एउटा असाध्यै ठुलो मद्दत हुन जान्छ। त्यो एउटा अनुरोध गर्न चाहेँ मैले। र अर्को चाहिँ लुज फोरमको कुरा एकदमै राम्रो, नेकपा माओवादी केन्द्रको तर्फबाट असाध्यै महत्त्वपूर्ण कुरा आयो। यसमा वास्तवमा यो छलफलको एउटा महत्त्वपूर्ण उद्देश्य चाहिँ मेरो त्यही नै थियो कि यहाँबाट एउटा लुज फोरम जसका लागि यस्ता विपद पर्दा, आपद पर्दा र कुनै पनि बेलामा यस्ता प्राकृतिक विपत्तिका बेलामा एक ठाउँमा उभिन सक्ने एउटा फोरम बनाउन सकौँ, एउटा टिम बनाउन सकौँ, जतिखेर त्यो टिमका मात्र बैठक गर्नु परोस्। कुनै अप्ठ्यारो पर्दाखेरि ल सबै राजनीतिक दलको विपदसँग सम्बन्धित साथीहरूको एउटा कार्यदल बनाउन सकौँ, जहाँ सबै राजनीतिक दलहरू सदनमा उपस्थित भएका नभएका पनि जोड्न सकिन्छ, त्यसलाई सङ्कुचित पार्नुपर्ने खासै त्यस्तो आवश्यकता छैन। त्यो सल्लाह गरौँ र आजकै यो छलफलबाट यो निर्णय गर्ने प्रस्ताव गर्न चाहन्छु कि यसलाई थोरै औपचारिकता दिने प्रक्रियाको सुरुवात गरौँ। यसको अहिलेका लागि समन्वय गृह सचिवज्यूले गर्नुहुनेछ, सबैसँग समन्वय गरेर, र यसै पटकबाट नै एउटा लुज फोरम बनाउँ, सबै राजनीतिक दलहरूको विपदसँग सम्बन्धित फोरम बनाउँ। त्यो कस्तो बनाउने, त्यसको कार्यविधि कसरी बनाउने, त्यसलाई कसरी लिएर जाने भन्ने कुराको छलफल अहिले हामी काम गर्दै जाँदा सँगसँगै गरौँला, किनभने यसपटकको विपद व्यवस्थापनको काममा यहाँहरूको साथ सहयोग लिएरै जाने हामीले विचार गरेको हुनाले यसै पटक नै त्यसलाई मूर्त रूप दिउँ र त्यो एउटा प्रस्ताव पनि म यहाँहरूलाई राख्न चाहन्छु। त्यसबाहेक यहाँ उठेका महत्त्वपूर्ण कुराहरू चाहिँ छन्, जति कतिपय अवस्थामा पुराना विपदका बेलामा भएका रकम निकासा नभएको, राहत नपाएका विषयहरू पनि आएका छन्। यहाँहरूलाई एउटा के जानकारी गर्न चाहन्छु भने अहिले भर्खरै मैले आफ्नो कार्यकाल सम्हालेदेखि कार्यविधिमा हामीले निकै काम गऱ्यौँ र एउटा कार्यविधि तयार भएर पास पनि भइसकेको छ, जसमा चट्याङ लागेकोदेखि लिएर हिउँ पहिरोमा अप्ठ्यारो परेकोदेखि लिएर कुन आग लागि लगायत विपदमा के गर्ने, भर्खरै आग लागि हुँदाखेरि तत्काल के गर्ने, त्यस पछाडि आवास एउटा अल्पकालीन आवासका लागि के गर्ने, दीर्घकालीन आवासका लागि के गर्ने भन्ने कुराहरू सबै कुराहरूलाई समेटेर हामीले एउटा ऐतिहासिक कार्यविधि पनि पास गरेका छौँ। त्यो पनि मैले यहाँहरू सबैलाई जानकारी गराएँ। अब कुनै पनि विपदको घटनाहरू भइरहँदा एउटा घर जल्दा, 10वटा घर जल्दा, बस्ती जल्दा अथवा बाढी आउँदा, एकजना मान्छे विस्थापित हुँदा, गाउँै विस्थापित हुँदा के के चिजहरू तत्काल के गर्ने, त्यसपछि फेज वाइज कसरी जाने, रकम कसरी प्राप्त गर्ने, कति प्राप्त गर्ने। अघि मान्यज्यूले यहाँ घरै बगाएको हुन्छ, जग्गै हुँदैन, उनीहरूलाई कहाँ राख्ने भन्नुभयो। अहिले अर्को एउटा कार्यविधि हामीले त्यसलाई दुई भागमा लानुपर्ने भयो। अर्को कार्यविधि अहिले क्याबिनेटमा पेस भइ नै सकेको छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ यो विपदमा क्षतिबाट भएका पूर्ण रूपमा भत्किएका घर निर्माणका लागि बजेट व्यवस्थापन गर्ने र विपद पश्चात जग्गा नै बाँकी नरहने व्यक्तिहरूलाई जग्गा किन्न अनुदान दिने विषयको कानुनी प्रावधान कार्यविधिलाई नै हामीले अगाडि बढाइसकेका छौँ, क्याबिनेटमा पुगिसकेको छ। यो पनि मैले जानकारी गराएँ। यस्ता कतिपय कुराहरूमा हामी नीतिगत रूपमा काम गर्ने क्रमलाई पनि निरन्तरता दिइरहेका छौँ, तर कहिलेकाहीँ ती चिजहरू देखिँदैन, भनिरहने सम्पन्न नभएसम्म भनिरहने अवस्था आउँदैन। तर पछिल्लो 2-3 महिना हामीले यसमा असाध्यै धेरै मेहनत गऱ्यौँ र त्यसले चाहिँ एउटा कार्यरूप लिएको छ, एउटा कार्यविधि बनेको छ जसले केही सहजता प्रदान गर्छ। अब त्यसलाई समृद्ध गर्न जाने कुरा त छँदैछ। अहिले हामीले देखेको चाहिँ तिनै तहका सरकारसँगको समन्वयमा प्राधिकरणले कसरी काम गर्न सक्छ भन्ने कुरामा सबैले चासो देखाउनु भयो। मलाई लाग्छ त्यसमा केही काम भएकै छ, थप छुटेका कामहरूमा हामी अगाडि बढ्नेछौँ। जस्तो धाजा फाटेका कैयौँ पालिकाहरूको बारेमा हामीलाई जानकारी आएको थियो अध्ययनले, ती धाजा फाटेका ठाउँहरूलाई असाध्यै गाह्रो थियो। हामीले टिम पठाएर यहाँबाट यी ठाउँहरूमा धाजा फाटेका छन्, त्यहाँ तपाईँहरूले अलिक एक्स्ट्रा प्रिकसन लिनुपर्छ है भनेर हामीले बारम्बार निरन्तर यहाँबाट समन्वय संवाद हामी गरिरहेका छौँ। जस्तो अत्यन्त जोखिम परेका ठाउँहरूमा एउटा 5-5 जना सदस्य बनेर टिम हामीले त अहिले 10वटा ठाउँ छुट्याएका छौँ। अहिले ती ठाउँमा उहाँहरूलाई बस्ती छोड्नुपर्छ कि उहाँहरूले आफ्ना महत्त्वपूर्ण कागजात लगायत धनमालको सुरक्षा गर्नुपर्छ कि, त्यतिखेर उहाँहरूलाई कस्ता टेलिफोन नम्बरहरू चाहिन्छ, कसलाई सम्पर्क गर्ने लगायतका कुराहरू अगाडि नै, विपद आउनु अगाडि नै भन्ने जाने क्रमको 2-3वटा टेरिटोरीमा टिम यहाँबाट मोबिलाइज भइ नै सकेको छ। यो एउटा नयाँ प्रयास हामीले गरेका छौँ। अब अहिले यहाँसँग छलफल गर्दा मलाई के लागिरहेको छ भने अत्यन्त जोखिममा रहेका मान्छेहरूलाई सेल्टरमा तुरन्तै ल्याउनुपर्छ जस्तो लागिरहेछ। अब हामीले अहिले आजको यही छलफल गर्दै जाँदा आउने आइडियाले त्यसले मद्दत के गर्यो भने जहाँ अत्यन्त जोखिमको भनेर भनिएको छ, भोलि कहाँ के हुन्छ भन्ने कुरा त मान्छेले भन्न सक्ने कुरा भएन प्रकोपको कुरामा, तर हामीले प्रेडिक्सन गरेका ठाउँहरूमा जोखिम भएका बस्तीहरूलाई तिमीहरूको जोखिम छ, जोखिम छ, जोखिम छ मात्र किन भन्ने, उनीहरूलाई तत्काल स्थानान्तरण गर्ने र त्यस्तो सेल्टरहरूको आवश्यकता जहाँ कहाँ लगेर राख्न सकिन्छ, कुन ठाउँमा लगेर सुरक्षित ठाउँमा लान सकिन्छ, त्यसको प्रबन्ध तुरन्त गर्नका लागि पनि आजको बैठकले हामीलाई एउटा आइडिया दिएको छ। म यसका लागि आवश्यक यसको विधि के हुन्छ त्यसका लागि आज नै यसमा पहल गर्छु। यो तपाईँहरूसँग भएको छलफलबाट प्राप्त भएको कुरा हो।
माननीय गृहमन्त्री, यही बुँदामा नि
हजुर।
यो हाम्रो लामो अनुभवले, गृह मन्त्रालयको झनै धेरै अनुभव भइसक्यो। यो हामीले चाहिँ बस्ती बसाल्ने भन्छौँ नि, धाजा फाटेका ठाउँ, जोखिम ठाउँबाट जुन जहाँ जहाँ जम्मै रातो चिन्ह लाएर बस्ती राखिदिएको छ, त्यो मान्छेको बस्ती बसाल्दा नि धेरैवटा घर बनायौँ, मान्छे राख्यौँ, तर त्यो घरहरू मान्छेले छोड्दै हिँडे। किन हिँड्दै गए भन्दा एकीकृत त्यो बस्ती बसाल्ने हिसाबले उनीहरूको रोजगारी चाहिँ के हो त भन्ने कुरालाई हामीले ध्यान दिन सकेनौँ भने त्यो बस्ती चाहिँ खाली हुँदो रहेछ।
हस्,
यो कुरालाई पनि यो सजिलो विषय चाहिँ छैन, तर सरकारले को दायित्व हो, गृह मन्त्रालयको मात्र दायित्व होइन, यो राज्यको दायित्व हो।
हो
यो कुरा पनि सँगै चाहिँ त्यो पेस गरेर उनीहरूलाई अब साना किसानहरू होला, अलिअलि जग्गा जमिन होला, वस्तु भाव पाल्ने ठाउँ होला, घाँस दाउरा होला, तर घर ठ्याङ्ग बनाएर त्यहाँ केही पनि छैन, उसको रोजगारी कुनै व्यवस्था छैन भने त्यस्ताको लागि चाहिँ।
हो हो, एकदम धन्यवाद सर। हस्, यो धन्यवाद। यो चाहिँ अब दीर्घकालीन रूपमा उहाँहरूलाई एकीकृत बस्तीको अवधारणाभित्र नै पर्छ। त्यहाँ बस्ती मात्र बसेर हुँदैन, त्यो एउटा एकीकृत वस्तु भने बस्ती भनेको घर मात्र होइन, जीविकोपार्जनको एउटा तौर तरिका के हो, यी सबै समग्र रूपमा आउँछ नै। एकदम राम्रो सल्लाह दिनु। तर अहिले मैले भनेको चाहिँ तत्काल उहाँहरूलाई स्थानान्तरण गर्नको लागि कुनै ठाउँमा ल्याएर राख्नुपर्ने छ भने उहाँहरूको जीवनको रक्षा गर्नको लागि अहिलेको मनसुनका लागि गर्न सकिने चिजका लागि पनि आजको बैठकबाट राम्रो एउटा आएको छ। कूटनीतिक पहल एउटा बाँकी रहेको थियो वास्तवमा। अझ बढी सीमावर्ती मित्र राष्ट्र भारतसँगका सीमाहरूमा चाहिँ समन्वयको अभावले गर्दाखेरि हाम्रा बस्तीहरू जोखिममा पर्ने जुन खतरा छ, त्यसका लागि कूटनीतिक पहल म तत्काल आफै गर्नेछु, आफै सहभागी भएर गर्नेछु। मित्र राष्ट्र चीनसँगका पनि केही ठाउँहरू छन् जसमा हामीले तत्काल संवाद गर्नुपर्ने हुन्छ, म आफै सक्रिय भएर त्यहाँ पनि कुराकानी गर्नेछु। आजको बैठकले दिएको र यहाँ ग्यापहरू चाहिँ अलिकति रहेछन् जस्तो मलाई आजको छलफलबाट थाहा भयो। किनभने यही हो, विभिन्न सरकारद्वारासँग छलफल गर्दा विभिन्न कुराहरू आउँछन् र त्यसैबाट हामीले हाम्रो विचारलाई, हाम्रो योजनालाई समृद्ध बनाउने हो। आज राजनीतिक दलहरूसँग गरेको छलफलबाट चाहिँ अलिकति ग्यापहरू छन् कि भन्ने मलाई महसुस भएको छ। म प्राधिकरणसँग फेरि बसेर ती ग्यापहरूलाई फुलफिल गर्ने र अलिकति विज्ञता हासिल गर्नुभएकोले सरले भन्नुभयो जस्तै उहाँहरूलाई अझ बढी हामी यस्तो योजना बनाइरहेका छौँ है, केही चिज तपाईँहरूको थप चिज छ कि भनेर थप्ने कुराहरू हामी गर्छौँ। अब यो महिनाको अन्त्यसम्ममा हामी लगभग यो छलफल, गोष्ठी अथवा भनौँ न यो मिटिङ यस्ता कामहरूबाट अब हामी बाहिर निस्कन्छौँ। अब लगभग लगभग निस्कि नै सकेका छौँ, अन्तिम अन्तिम चरणमै छौँ। त्यसैले गर्दाखेरि यी कुराहरूले तपाईँहरूले आज दिनुभएको कुराले असाध्यै मद्दत गरेको छ। अलिकति यहाँ मेडिकल टिमका कुराहरू छुटे कि भन्ने लागेको छ, तर स्वास्थ्य मन्त्रालयसँग यसबारेमा कुराकानी भइसकेको हुनाले माननीय स्वास्थ्य मन्त्रीज्यूले आफ्नो टिममा छलफल गरेर त्यसको फिडब्याक र हामीलाई सहभागी गराउने कुरा भनिसक्नु भएको छ। विभिन्न 11वटा मन्त्रालयहरू काहीँ न काहीँ जोडिन आउँछन्, ती सम्पूर्ण मन्त्रालयहरूले आफ्नो मातहतमा आफ्नो तयारीहरू फेरि गरिरहनु भएको छ। त्यसलाई इन्टिग्रेट गर्ने काम चाहिँ प्राधिकरणले गर्छ। र अहिले कमान्ड पोस्ट यहाँहरूले थाहा पाउनु भएको छ होला, हामीले अहिले कमान्ड पोस्ट राखेका छौँ। कमान्ड पोस्टले आफ्नो काम गर्न सुरु गरिसकेको छ, दैनिक बुलेटिन सुरु गरेको छ, हटलाइन सुरु गरेको छ, त्यो 24 घन्टा चल्छ, त्यहाँ सूचना लिने दिने कामहरू भएको छ। कमान्ड पोस्टलाई अधिकार सम्पन्न बनाउने, त्यहाँ कुनै पनि कुरा जस्तो पैसा निकासा गर्ने कुरा नभएर अप्ठ्यारो पर्छ भनेर मान्यज्यूले भन्नुभयो। यसपटक त्यस्ता कुनै पनि किसिमका निर्णय गर्न नसकिने किसिमका अप्ठ्यारा नहुने कुराको प्रतिबद्धता म साथीहरूलाई यहाँ अभिव्यक्त गर्न चाहन्छु। त्यसैका लागि हामीले कार्यविधि बनाएर, विधि बनाएर, नियमावलीहरू बनाएर काम गरेका हौँ। गर्नुपर्ने सम्पूर्ण कुराहरूको तयारीमा हामीले काम गरि नै सकेका छौँ। अब केही ल्याप्सहरू छन् भने त्यसलाई अन्तिम तयारीका रूपमा हामी हेर्छौँ। अब बाँकी रहेको कुरा ग्याप फिल गरेर कार्यान्वयन गर्ने कुराहरू रह्यो। सबैभन्दा बडो चुनौती हाम्रो तयारी पनि सबै भयो, सबै चिज राम्रै छ, तर कार्यान्वयन कसरी हुन्छ भन्ने कुरामा चाहिँ सबैको चासो, सबैको आशंका अलिकति कसरी जान सक्नुहुन्छ भन्ने कुरा जुन अभिव्यक्त गर्नुभएको छ, त्यसैका लागि नै यसपटक पूर्व तयारी नै गरिएको हो। हामीसँग भएको यो समयमा हामी यी सबै संयन्त्रहरूलाई एक ठाउँमा जोड्ने, रिसोर्सेसहरूको सही मोबिलाइज गर्ने, एकद्वार प्रणाली भनेर एक ठाउँमा थुपार्ने कुरालाई नगर्ने भन्ने जुन कुरा गरियो, त्यसलाई जस्तो इक्जाम्पलको लागि कोही मानिसले एउटा बस्तीको एउटा ठाउँमा लगेर म सामान लिन लगिरहेको छु भन्ने छ भने उहाँले कन्ट्याक्ट गर्ने चाहिँ नि एकद्वार एक ठाउँमा कसलाई सम्पर्क गर्ने, कसलाई भन्ने, सिडिओलाई कल गर्ने कि एसपीलाई कल गर्ने कि सचिवलाई कल गर्ने कि मन्त्रीलाई कल गर्ने हो कि अथवा कुनै राजनीतिक दलको नेतालाई कल गर्ने हो कि कार्यकर्तालाई कल गर्ने हो कि भन्ने हुँदैन। एक ठाउँमा सम्पर्क गरिसकेपछि त्यो ठाउँले विभिन्न डेस्कहरूमा उहाँहरूको कन्सर्नलाई पास गरिदिन्छ। जस्तो कोही साथीहरूले चाहिँ डोनर्सहरूले सम्पर्क गर्नुभयो भने म डोनर्स हो भनिसकेपछि डोनर्सलाई हेर्ने डेस्क एउटा रहन्छ। कसैले चाहिँ नि मेडिकल इक्विपमेन्ट्सहरू अथवा मेडिसिनहरूको सप्लाई म गर्छु भन्नुभयो भने त्यसलाई हेर्ने बेग्लै हुन्छ। हामी भोलिन्टियर्सहरूको लागि हो भने भोलिन्टियर बेग्लै हुन्छ। Food chain supply बेग्लै हुन्छ। एक्टिभिस्ट मिडियाहरूको लागि बेग्लै हुन्छ। सेन्टर एउटै हुन्छ, तर त्यसलाई लैजाने तरिका चाहिँ एक ठाउँमा थुपार्ने चाहिँ अवश्य पनि हुँदैन। त्यसले गर्दाखेरि एक ठाउँमा जम्मा भइरहने अनि अघि मान्यज्यूले भने जस्तै कोही मान्छे आउने लिएर जाने त्यस्तो किसिमको कुरालाई विगतका ती अनुभवहरूलाई त्यसलाई ठिक गर्ने कोसिस यसपटक हुनेछ। म फेरि पनि सक्रियताका साथ यहाँहरूले जुन आफ्ना विचारहरूसहित सहभागिता जनाउनु भयो त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल सरकारको तर्फबाट, विशेष गरेर गृह मन्त्रालयको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस बिचमा अन्य आजको विषयभन्दा बाहिरका केही प्रश्न जिज्ञासाहरू पनि आएका थिए, त्यसलाई मैले गम्भीर रूपमा ध्यानाकर्षण भएको छ मात्र भन्न चाहन्छु, त्यसमा म जान चाहन्न। तर आज यो विशेष गरेर यो विपदका विषयलाई नै लिएर यहाँहरूसँग छलफल आयोजना गर्नु थियो। मैले आज यहाँहरूबाट प्राप्त प्रतिक्रियाबाट के थाहा पाएँ भने सम्भवतः यस्तो बैठक पहिलोपटक भएको रहेछ। मलाई लाग्छ यस्तो बैठक निरन्तर हुनुपर्छ। त्यसैका लागि नै जुन हामी संरचना बनाउने एउटा लुज फोरम भनेका छौँ त्यसलाई अगाडि बढाउने कुरालाई पनि मैले प्रस्ताव राखेको छु। फेरि पनि यहाँहरू सबैलाई यो सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै यहाँहरूले दिनुभएका महत्त्वपूर्ण सुझावहरूलाई समेटेर हामी यो प्रतिकार्यमा, यो विपद न्यूनीकरणको हाम्रो टास्कमा जोडिनेछौँ र यहाँहरू सबैलाई सहभागिताको लागि धन्यवाद दिँदै आजको बैठक पनि यहीँ सकिएको जानकारी गराउँछु।
दुई चारवटा कुरा सोध्न मन छ यो हाम्रो उसको विपद व्यवस्थापनको सिओ साहबलाई र गृहमन्त्रीलाई। कुरा होइन, काम गर्ने हो है। तपाईँहरूले जुम्लामा गएको कहिले गएको थियो ल भन्नु त? 2069-79 साल असोज 17 गतेबाट असोज 27 गतेसम्म पानी पर्यो जुम्लामा। गाउँहरू पुरै विपद अवस्थामा छन्, सबका सब फाइल ल्याएर उहाँ हाम्रो सिओ साहबको अफिसमा थन्काएको छ। काम फिट्टेक्क गर्ने होइन। यहाँ भाषण किन गर्नुहुन्छ? पैसा छैन भने छैन भन्नुहोस्, कहाँबाट ल्याउनुपर्छ, कसरी गर्नुपर्छ, सरकार गर्छ। यो कुरा म तपाईँलाई ध्यान आकर्षण गर्न चाहन्छु। विपद व्यवस्थापनको पूर्व तयारी गरिरहेको छौँ। बिचरा मान्छेहरू अहिले सडकवास भइराखेको छ, उनीहरूको उद्धार गर्न सकेका छौँ, अनि गफ किन हानिरहेको छौँ? यो कुरा नम्बर 1। नम्बर दोस्रो, गृहमन्त्रीजीलाई मेरो अनुरोध के छ भने एउटा विधेयक ल्याउनुहोस्। पहिला राजा महेन्द्रले ल्याउनु भएको थियो, पछि गणतन्त्रको साथीहरू हुनुहुन्छ, तपाईँहरू आएपछि त्यो क्यान्सल गरिदिइहाल्नु। के हुन्थ्यो भने पहिला कुनै ठाउँमा बाढी गयो भने त्यो बाढीमा परेका मान्छेको जमिन बराबर चाहिँ तराईमा जमिन दिने चलन थियो। त्यही भएर अहिले कञ्चनपुरको पूर्णवास बनेको, टिकापुर बन्यो, धेरै ठाउँहरू त्यसरी बनेका छन्। स्वयं अहिले पनि तपाईँले उठाएर हेर्ने हो भने अहिले जो हाम्रो माननीय सदस्य हुनुहुन्छ नेपाल एमालेबाट, उहाँ चाहिँ तपाईँको यता धादिङको मान्छे हुनुहुन्छ, तर उहाँले चुनाव अहिले कहाँबाट जित्नु भएको छ? कञ्चनपुरबाट, पूर्णवासबाट। उहाँलाई मैले अस्ति सोधेको थिएँ कसरी त्यहाँ जानुभयो भन्दाखेरि उहाँ 6 वर्षको हुनुहुँदो रहेछ। धादिङमा ठुलो पहिरो आएछ, पहिरो आइसकेपछि त्यो पहिरोमा विस्थापित भएका मान्छेलाई पहाडमा विस्थापित भएका मान्छेको बराबर तराईमा जमिन दिने चलन थियो, नापेरै दिन्थ्यो। अब अहिले पनि जाने भने कोशीका बाढी पीडितहरू पनि रोएको रोइ छन्, टाढा जानु पर्दैन, सुर्खेत जानु होला, वीरेन्द्रनगरबाट कर्णाली राजमार्ग जाने बाटोपट्टि अलि त बाबिया चौर भन्ने ठाउँ छ, त्यहाँ गएर भिट त्यसको सडकको माथि र तलपट्टि पाल हालेर आज पनि मान्छे बसेका छन्। आज तिनका छोराछोरीहरू, उहाँको परिवारहरू अहिले माग्ने भइसक्यो। उनीहरू कुनै माग्ने परिवारको मान्छे होइनन् है। भेरी नदी र कर्णाली नदीको दोभानमा शक्तिशाली बाढी आयो योभन्दा 4-5 वर्ष 5-6 वर्ष अगाडि। त्यो बाढीले उहाँको घर, जमिन जग्गा सब बगाइदियो। अहिले सरकारले धेरै दियो भने 2 गाँस चामल देला, एउटा पाल दिन्छ। अब उनीहरूको जमिन पुरै नदीले लैसक्यो, यदि छ भने पनि पुरै बालुवा छ होइन। न सरकारले अर्को जमिन दिन्छ, न ऐन छ, न कानुन छ। म अहिले पनि गृहमन्त्रीलाई भन्छु एउटा कानुन ल्याउनुहोस्, हामी आँखा चिम्लेर पास गर्छौँ त्यो कानुन संसदमा, सबैलाई व्हिप जारी गर्छौँ पार्टीभित्र, किनभने सरकारको जमिन पीडितका लागि त प्रयोग हुनु पर्यो नि त। त्यो एउटा सबभन्दा ठुलो समस्या छ, सँगसँगै यसलाई ल्याएर आउनु होला। अर्को कुरा चाहिँ कर्मचारीहरू चाहिँ खटिन बाध्य छन् कि छैनन्? म त जुम्लाको मान्छे, तपाईँ कहाँ 12 पटक जति फोन आइसक्यो होला तपाईँको सचिवज्यूलाई, कामै नगर्ने कर्मचारी लगेर थन्काएर राखिदिनु भएको छ जिल्ला। के गर्ने कर्मचारीलाई उठाएर तपाईँ एउटा हट भन्न नि मिल्दैन, कामै गर्दैन। अहिले त के भएको छ भने हाम्रो कर्णाली त यहाँ कोही कर्मचारी कारबाही पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ कर्णाली सरुवा गर्ने, जस्तै अस्ति मुगु सरुवा गर्नुभयो तपाईँहरूले। म आज पनि भन्छु यो काम चाहिँ बन्द गर्नुहोस्। तपाईँलाई बोलिने भाषा पनि यो कर्णालीले दिएको भाषा हो, गौरव गर्नुपर्छ कर्णालीमा है। त्यो भए हुनाले अहिले पनि त्यस्तै भएको छ। अब यसो हेऱ्यो मन्त्रालयमा को कर्मचारी काम लाग्दैन, यसो सहसचिवमा कोही सरुवा लास्ट घर जाने बेला भएको मान्छे छ भने लगेर त्यहीँ थन्काइदिने, यसो हेऱ्यो कोही काम गर्दैन, कहीँ कारवाही भएर मान्छे छ भने त्यो छानेर कर्णाली पठाइदिने। अब कर्णालीमा तपाईँहरूको अब हामी चाहिँ कस्तो ठाउँमा छौँ भने गृहमन्त्रीज्यू, हाम्रो भूगोल टोटल।
नेपालको भूगोलभन्दा फरक पाटो छ। तपाईँहरू यहाँ बाढी पहिरोको कुरा गर्नुहुन्छ, हामी कहाँ हिउँ पहिरो आउँछ। अहिले पनि यही आर्थिक वर्षमा अघिल्लो पटक पनि हिजो मात्रै तपाईँ अहिले पूर्व तयारीको छलफल गरिराख्नु भएको छ, तपाईँकै मन्त्रालयले काम नगरेर 4 जना मान्छेको मृत्यु भइसकेको छ मुगुमा। यार्सा घुम्न टिप्न गएका मान्छेलाई लेक लाग्यो। तपाईँको मन्त्रालयमा कतिपल्ट फोन आयो होला, तपाईँको गृह सचिवलाई कतिपल्ट फोन आयो होला, हेर्नु एकछिन। मेरै अगाडि मुगुको सांसदले पनि फोन गर्नुभएको थियो तपाईँलाई पनि, एउटा हेलिकप्टर पठाइदिनु, लेक लाग्यो, मान्छेहरू तल आउँदा 7 दिन लाग्छ। मुगुको गमगढी सदरमुकाममा आउन हिँडेर 7-8 दिन लाग्छ, त्यति टाढा हुन्छ। तिब्बतको बोर्डर नजिक नजिकको यार्सा टिप्ने ठाउँ। त्यहाँ लेक लागेर 2 जना मान्छे मरिसकेका थिए। तपाईँहरूलाई फोन गर्दासम्म चाहिँ 2 जना मान्छे जीवितै थिए, किनभने अक्सिजनको अभाव भयो। तर पहिलोको गृहमन्त्री नारायण काजीले चाहिँ पठाइराख्नु भएको थियो। मैले किनभने उहाँले मेरो पार्टीको होइन, मैले राम्रो गर्नु हुँदैन भन्ने होइन, नारायण काजीजीसँग मैले नै कुरा गरेर दुईपटक हेलिकप्टर उद्धार पठाएको छु। तर अस्ति पनि मैले उद्धारको कुरा गरेँ, तपाईँहरूको कहीँबाट पनि उद्धार हुँदैन। पैसा छैन भने पैसा छैन भन्नु, हामी सरकारलाई पहल गर्छौँ कि बजेट त्यहाँ राखौँ भन्ने हो। अब अस्ति पनि हामीले एकजना जुम्लाको मान्छे, मुगुमा एकजना मान्छे मरिसक्नुभयो, पाताराशीको मान्छे, एकजना मान्छेको हेलिकप्टरका लागि अब यार्सा गुम्बा टिप्न गएको गाउँको किसानसँग हेलिकप्टर चढ्ने पैसा हुन्छ, तर पनि कहाँ कहाँबाट गएर 11.5 लाख रुपियाँ तिरेर हेलिकप्टर पठाएर, त्यो पनि सुरुको दिन तपाईँको पर्मिसन लिन कति गाह्रो छ एकछिन सोध्नुहोस् त, कति गाह्रो छ एकछिन। पर्मिसन लिँदै 2.5-3 घन्टा गयो, कहाँको पर्मिसन, कताको पर्मिसन, कताको पर्मिसन, अनि बल्ल हेलिकप्टर पुऱ्याएको, हावाको चापका कारणले बस्न सकेन। फेरि हेलिकप्टर ल्याएर हामीले कहाँ झार्यौँ, मुगुमा बसाल्यौँ। मुगुबाट बेलुका फेरि सुर्खेत झार्यौँ। भोलिपल्ट बिहानपल्ट गएर त्यो मान्छेलाई उद्धार गरेर अहिले पातारासी जुम्लामा ल्याइराखेका छौँ। अब हिजो पनि त्यस्तो भइराखेको छ। त्यो भएर म अनुरोध के गर्न चाहन्छु भने ठुलो केही गर्न पर्दैन, कर्मचारीलाई निर्देशन गजबले दिनुहोस्, जसले काम गर्दैन तानेर यता राख्ने हो, त्यो अधिकार छ अहिले गृहमन्त्रीसँग। त्यो भए हुनाले त्यसरी जानुहोस्। र अर्को कुरा, अब हामी कहाँ चाहिँ समस्या के छ भने पूर्व तयारी त हामी गरिरहेछौँ, तर पहिलाका तयारीका मान्छेको अवस्था के छ? हामी तत्काल मान्छे बचाउँला, हामी खटिराखेका छौँ, हिजो अस्ति आज जुनसुकै ठाउँबाट खटिराखेका छौँ होइन, तर पछाडि के गर्ने? मानव उदाहरणका लागि अब भोलि तपाईँको बाढी जाला, अहिले मनसुन खराब छ भन्ने कुरा त मैले भन्दा पनि यहाँको विज्ञहरूले भन्नुहोला, मनसुन खराब हुँदै आइसक्यो भन्ने कुरा त मौसम विभागले दिइराखेको छ पछिल्लो पटक। सायद हाम्रो 1-2 दिनभित्र यहाँ पनि भ्याउँछ र मौसम खराब हुन्छ होइन। अहिले त सेटेलाइटले रिपोर्ट पहिल्यै दिइसक्छ होइन, तर त्यस पछाडि के गर्ने? घर बगायो, खेत बगायो, गरिखाने जमिन बगायो भने अनि ती मान्छे चाहिँ भोलि कहाँ जाने? ल त्यो ज्यान बचाउँला एकछिनलाई, उहाँहरूलाई चामल पनि दिउँला, औषधि पनि दिउँला, स्वयंसेवक साथीहरू गएर उद्धार पनि गरौँला, तर ज्यान बचाइसकेपछि उसको अधिकार के हो? यो त्यो मान्छे चाहिँ यो देशको नागरिक हो कि होइन? कानुन ल्याउनुहोस् एउटा, सरकारी जमिनलाई प्रयोग गर्ने, कुनै पनि हिसाबमा अरूमा प्रयोग नगर्ने। यस्तो विपद परेको बेला, गाह्रो परेको बेला, अप्ठ्यारो परेको बेला, काहीँ बाढी आयो, काहीँ पहिरो आयो, यस्तो बेला तपाईँको बस्तीहरू उड्ने हुन्छ। जस्तो अहिले पनि सिन्धुपाल्चोकमा मान्यज्यू यहीँ हुनुहुन्छ, सिन्धुपाल्चोकमा र दोलखामा त्यो माथिको बस्तीहरू पहिरोले पुरै खप्लक्कै लगेको छ। म अस्ति पनि गएको थिएँ, त्यो थानी बस्ती रहेछ दोलखामा। अब त्यो बस्ती गइसकेपछि त्यहाँका मान्छे कहाँ बस्ने? उहाँहरूको घर पनि गयो, कमाइ खाने खेती पनि गयो, बाढी पनि गयो। अब त्यही अनुसार पहिला चलन थियो राजाका पालामा, मजाले फिता नापेर जमिन दिने थियो। राराका मान्छे पनि अहिले कोलपुरमा बस्छन्, तपाईँले यसो गएर हेर्दा पनि हुन्छ। किन त्यो नीति ल्याउनु भयो भने राम्रो हुन्छ, हाम्रो साथ सहयोग रहन्छ। र यो पूर्व जसरी गरिराख्नु भएको छ, अब इक्विपमेन्टहरूको कमी छ सबभन्दा ठुलो। मेरो जुम्लामा त पोहोर साल आग लागि भयो, सेना प्रहरी सबै प्रयोग गर्नुपर्ने अवस्था आयो। सिडिओलाई मिटिङ राखियो, ल सेना प्रहरी सबै पठाउनु पर्यो है, जुम्लाको जङ्गल सकियो भन्ने कुरा भयो। म यहाँ काठमाडौँमै थिएँ, सेना पठाइयो, पुलिस पठाइयो, अब सेना र प्रहरी त पठाइयो, तर निभाउने चिज केही पनि छैन। अनि के गर भनेपछि वरपरका सल्लाहका रुखहरू छन्, त्यो काट भनियो। त्यहाँको मेरो कर्साबलाई मैले भने काट्नुहोस्, काट्यो भने फेरि वन विभाग लाग्छ भन्ने छ, फेरि अर्को समस्या। फेरि काटेर त्यसले समाएर निभाउनु भन्यो, हामीले झौडौ गरी 2 दिनपछि निभायौँ। अहिले पनि सिडिओ कार्यालयमा जानु, सामानहरू छैन। विपद व्यवस्थापनका सामानहरू जस्तो आगो निभाउनेदेखि लगेर अब कुनै होला ती समस्याहरू छन्।
त्यसमा अगाडि बढ्नुहोस्। हाम्रो तर्फबाट यी सोसल वर्कका काममा हामीले दिल खोलेर काम गर्छौँ, ज्यान दिएरै काम गर्छौँ। अब मैले यति नै प्रतिबद्धता। तर तपाईँहरूको कर्मचारीलाई कुरा कम काम बढी गरेर भन्नुहोस् है।
म चाहिँ 60वटा जिल्लाभन्दा बढीमा पुगेका पनि थिएँ र व्यक्तिगत रूपमै कुरा भन्नुहुन्छ भने म सिन्धुपाल्चोक जिल्लाबाट जनप्रतिनिधिहरूले प्रतिनिधित्व गर्छु। चाहे बाढी होस्, चाहे कोभिड होस्, चाहे चाहिँ पहिरो होस्, चाहे भूकम्प होस्, भूकम्पमा मृतकहरूलाई हेर्दा 38% जति मृतक सिन्धुपाल्चोकमा मात्रै थिए। त्यसपछि कोभिडमा सबभन्दा पहिला मान्छे मरेको सिन्धुपाल्चोकमा 9 दिनको फेरि। बाढीको कुरा गर्ने हो भने त कुनै पनि ठाउँ बाढी पहिरो जान लगभग लगभग बाँकी छैन भन्दा हुन्छ सिन्धुपाल्चोक। अब यो हेलम्बु र चाहिँ मेलम्चीको त धेरै सेला पनि छैन। जुरेको पहिरोमा एकै ठाउँमै 156 जना मान्छे मारेको थियो। अब त्यो नदी पुरिएर चाहिँ 3.5 किलोमिटरको ताल बनाए पनि थियो। म त्यो ठाउँबाट प्रतिनिधित्व गर्छु र म अलिकता मलाई प्र्याक्टिस पनि भएको छ लामो समयदेखि यो क्षेत्रमा खट्दाखेरि, र म अलिकता आफ्नो अनुभव पनि यहाँ सेयर गर्न पनि चाहन्छु। नीतिगत रूपमा धेरै कामहरू गृह मन्त्रालयले यो पटक पटकका विपदका बेलामा यसलाई न्यूनीकरण गर्ने हिसाबले धेरै नीतिगत निर्णयहरू भइसकेका छ, धेरै काम गर्ने कोसिसहरू पनि भएका छन्। र हिजो एउटा माननीय उपप्रधान गृहमन्त्रीले पार्लियामेन्टमा एउटा कुरा बोल्नु भएको छ, म त्यसको समर्थन गर्न के चाहन्छु भने यो एकद्वार प्रणाली भनेर हामी सबै सिच्याउँछौँ। यो विपदको बेलाको तिनवटा फेज, एउटा चाहिँ रेस्क्यु गर्नुपर्ने बेला, अर्को चाहिँ रिलिफको बेला, अर्को रिकन्स्ट्रक्सनको बेला। रिकन्स्ट्रक्सनको बेलामा चाहिँ एकद्वार प्रणाली नभई हुँदैन, त्यो एकदमै जरुरी छ। होइन भने त्यो दुईवटा फेजमा एकद्वार प्रणाली भनेर बस्यो भने काम हुन सक्दैन। त्यो चाहिँ ठाउँ हेरेर, अवस्था हेरेर, केसेसहरू हेरेर छोड्नुपर्ने हुन्छ। एउटा उदाहरणको लागि कुनै ठाउँमा चाहिँ विपद पर्यो, त्यो ठाउँमा चाहिँ ल रिलिफको लागि चाहिँ अथवा अब रासन पानी अथवा केही लत्ता कपडा अरू सामान दिन्छु भनेर कोही मान्छेले चाहिँ विदेशमा बसिया होला वा कहीँ पैसा कमाएर बसिया होला, उसले केही पैसा लिएर चाहिँ उसको आफ्नै गाउँमा दिन खोज्छ, त उसलाई चाहिँ अरू ठाउँ जा भन्ने मान्दैन, अनि फिर्ता गरिदिनु त त्यो मिलेन नि, त्यहाँ झगडा हुन्छ। मैले चाहिँ के गरेको थिएँ भने एकद्वार प्रणाली एकद्वार प्रणाली भनिरहनुहुन्थ्यो साथीहरू। अनि यस्तो बेला जो अलिक बढी काम गर्दैन उसले एकद्वार प्रणाली भन्छ है फेरि यो राजनीतिक दलहरूमा पनि, किन भन्दा चाहिँ अर्काले लिएर आएको सँगै गइदिउँ, आफू पनि सँगसँगै हिँडिदिउँ अनि आफू पनि जस लिउँ भन्ने हुन्छ। यो हाम्रो कमजोरी हो। अब सिन्धुपाल्चोकको कुरा गर्नुहुन्छ भने त्यो जमानामा चाहिँ अब यो बाढी पहिरोको बेलामा पैसाहरू आए, बेस गरी संसारभरिबाट आए। नेपालीहरू संसारमा सबैभन्दा राम्रा मनका मान्छे नेपालीहरू। अप्ठ्यारो परेको छ भने म एउटा घटना बताउन चाहन्छु। उसमा मलेसियामा एउटा काम गर्ने एउटा युवक, सिन्धुपाल्चोक होइन बाहिरको हो, उसले 1 लाख रुपियाँ लिएर आयो। मैले चाहिँ तपाईँ के काम गर्नुहुन्छ भनेर सोधेँ। यसो हेरेको हात पटपट्टि फुटेको छ, यो पक्कै मजदुरी गर्छ यो मान्छे। सोद्धाखेरि के काम गर्छु भनेको फलाम त्यो कम्पनीमा पिट्ने रहेछ, त्यस्तो हात चरे फुटेको छ। अनि तपाईँले 1 लाख रुपियाँ लिएर आउनुभयो, तलब कति पाउनुहुन्छ भनेको नेपाली 32-35 हजार कति पाउँछु भन्नुभयो उहाँले। जोगिने कति हुन्छ भने मैले, जोगिन त आज पनि जोगिँदैन भन्नुभयो। कति महिना लाग्छ त्यो 1 लाख सञ्चित गर्न? तपाईँ यो पैसा चाहिँ 50,000 छोड्नुहोस्, अरू चाहिँ तपाईँ घरमा लगेर दिनुहोस् भने मैले। अनि उहाँले मान्नु भएन, म यति नै दिन्छु, म दिन आएको हुँ भन्नुभयो। र मैले चाहिँ के सहजीकरण गर्ने गरेको थिएँ भने जो मान्छे आयो भने पनि गाडीको व्यवस्था गरिदिने, बास बस्ने भए बस्ने व्यवस्था गरिदिने, खाने व्यवस्था गरिदिने, त्यो काम। र कतिपयले सामान दिन्छु भन्दा सामान काठमाडौँमा थुपारेर बसिएको छ, तर गाडीमा भाडा छैन, त्यो भाडा पनि बेहोर्ने। मैले भूकम्पको बेलामा हाम्रो टिमले 28 लाख रुपियाँ भाडा बेहोरिदिएको छ, भाडा मात्रै है। त्यसो गरेर त्यस्तो मान्छेहरू पनि आउँछ र हामीले राम्रो व्यवहार गरिदियौँ भने एउटै ठाउँमा एउटै देशबाट एउटै खाले मान्छेहरूले खुरुखुरु पैसा उठाएर ल्याउँछ। त्यो हामीले त्यो एउटा पाहुना पाल्न जान्यौँ भने भन्ने हुन्छ नि। त्यो चाहिँ अहिले यहाँ कुरा उठ्यो, यो एकद्वार प्रणाली हुँदैन, तर त्यसमा चाहिँ कहाँ जाने हो त? आफू खुसले नछाड्ने, त्यहाँ प्रहरी प्रशासन स्थानीय जनप्रतिनिधिहरूलाई साथमा लगाएर उहाँहरूलाई त थाहा छ कि कुन ठाउँमा कति गयो, कुन ठाउँमा कति गएन। त्यो गएको ठाउँ पनि कमी कहाँ होला पालिकाभित्र, वडाभित्र पनि, त्यसरी पनि अलि हेर्ने व्यवस्था चाहिँ पालिका स्तरमा र स्थानीय प्रशासन प्रहरीले गर्न सक्छ। अब हामी जे जति कुरा भने पनि कुरा उठ्यो, विपदको बेला सबभन्दा काम गर्ने भनेको सेना नै हो, सशस्त्र प्रहरी नै हो, नेपाल प्रहरी नै हो, अरू रेडक्रस तथा सङ्घ संस्थाहरू नै हो, गृह प्रशासन नै हो। त्यस कारणले गर्दा अब त्यसमा हामीले साथ कसरी पुर्याउने भन्ने विषयमा हामी स्थानीय स्तरमा राजनीतिक दलका कार्यकर्ताहरूले ढङ्ग पुर्याएर काम गऱ्यौँ भने त्यो बढी काम हामीले गर्न सक्छौँ, फेरि सहयोग पुर्याउन सक्छौँ। जस्तै उदाहरणको लागि मैले अहिले विभिन्न पालिकाहरूलाई यो प्राकृतिक विपत्तिको लागि भनेर बजेट अलि यो पटक छुट्यायो है बढी भनेर मैले फोन गरिरहेको छु। तत्कालै उद्धार गर्नुपर्ने हुन्छ, तत्कालै त्यो चाहिँ पैसा दिनुपर्ने हुन्छ। कतिपय यहाँहरू यो क्षेत्रमा काम गरिरहनु भएको मान्छे, मैले अलिकति अनुभव र यो बढी विपद परेको जिल्ला भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूहरू 25 दिनपछि पुग्नुहुन्छ ठुला घटनामा, पैसा दिन्छु भनेर आउनुहुन्छ, अहिलेसम्म पुगेको छैन। हामीले त्यही दिन भोलिपल्ट बिहान 8 बजे हेलिकप्टरबाट गाडी जान नसक्ने हुनाले साथीभाइलाई भनेर सबै मिलेर हामीले पुर्याएको छौँ। ल मलाई भन्नुहुन्छ भने सरकारले अक्सिजन सिलिन्डर त लामो समयसम्म नेपालमा ल्याउन सकेन नि कोभिडको बेलामा, चाइनाबाट सबभन्दा पहिला मैले झिकाएको, जति झिकायो नि शुल्क बाँड्यो हामीले टिम बनेर होइन। स्वास्थ्य सामग्रीको बारेमा चाइनामा कोभिड सुरु भयो, अब हाम्रो त सिन्धुपाल्चोक छिमेकीमा हो, अब यो चाँडो प्रभावित हुने जिल्लाहरू त बोर्डरमा बढी पर्लान् भन्ने एउटा सामान्य एउटा आङ्कलनले मैले चाहिँ साथीभाइलाई जम्मा गरेर पैसा जम्मा गरेर चाइनामा सामान किन्न पठाएँ। र हामीले चाहिँ पहिले नै यो हस्पिटलहरूमा चाहिँ डाक्टर साहबहरू र प्यारामेडिक्सहरू नर्स धेरै मरिसकेका बेला थियो, मर्न थालेका थिए, डाक्टर के बिरामी नजाने राजीनामा गरेर हिँड्ने बेला थियो। र हामीले चाहिँ के गर्यौँ त्यो बेला भने हाम्रो पनि नगर्नु भए सबैको कोभिड बिमा गरिदियौँ हामीले, काङ्ग्रेस पार्टीले नै 618 जना कोभिड बिमा गरिदियौँ। एम्बुलेन्स चालकहरू नहिँड्ने भए सबैको, हामीले त गाडी नै, मैले पनि मेरो व्यक्तिगत चढ्ने जिप चाहिँ एम्बुलेन्स बनाइदिएको त्यो बेला, र हामीले 5वटा गाडी राखेका थियौँ प्राइभेट। र त्यो बेला ओसार्न हामीलाई सहिलो भयो भने जनप्रतिनिधिहरू चाहिँ अलिक भोटको पनि महत्त्वाकाङ्क्षी हुन्छन् नि, यो बेला दुःख गऱ्यो भने केही भेट्ला कि भनेर केटाहरूले चाहिँ कतिपय त यो के भन्छ त्यो गाउन साउन त्यो केही पनि छैन अथवा चाहिँ पिपी सेट केही पनि छैन त्यो ओसारे, तर पछि हामीले पर्याप्त ल्याएर बाँड्यौँ र एम्बुलेन्स चालकहरू पनि कोभिड हामीले गऱ्यौँ र अलिकति सहज भयो काम गर्नलाई। र बाढी पहिरोको बेलामा मैले त के भनेको थिएँ भने कोही दुर्घटना पऱ्यो हामी राहत बाँड्न जाँदा काम गर्न जाँदा भने 10 लाखको दरले परिवारलाई हामी सहयोग गर्छौँ भन्यौँ हामीले आफ्नो परिवारलाई। अनि त्यसमा के हुन्छ भने जनप्रतिनिधिहरू भयो भने जनप्रतिनिधिहरूबाट चाहिँ बढी विश्वास हुन्छ, त्यहाँ दिने पैसा हुन्छ उनीहरूसँग। त्यस कारणले त्यो जनप्रतिनिधिहरूलाई बढी प्रयोग गर्दाखेरि पनि बढी सहिलो हुनसक्छ। र अहिले यहाँ यो चाहिँ के भन्छ आपतकालीन घन्टीका कुराहरू आए। अब प्रशासन प्रहरीहरूले त राति पनि ड्युटी गरिरहेका हुन्छन्, जनता सुधिरहेका हुन्छन्। बाढी आयो, फलानामा बाढी आयो भने सुरुमा आयो भने तलतिरका बजारहरू सबै बगाउन सक्छन् नि। त्यो राति चाहिँ त्यो घन्टी बजाइदिने काम गर्दाखेरि ठुलो सङ्ख्यामा मानवीय क्षति हुनबाट जोगिन्छ। यो राम्रो कुरा हो। यसलाई अझ त्यसलाई त्यो साइरन बजाउने कुरा चाहिँ यसलाई अझ प्रभावकारी बनाउन सक्यो भने ज्यान बचाउने मात्रै होइन, 5-6 किलोमिटर 10-20 किलोमिटर माथि बाढी आइरहेछ तलसम्म जान्छ नि, बेला खबर पायो भने उसले धनमाल पनि बचाउन सक्दो रहेछ। त्यसले यो ज्यान मात्रै होइन त्यो पनि बच्छ। त्यसैले त्यो साइरन बजाउने कुरालाई पनि विशेष जोड दिनुपर्ने कुरा चाहिँ हुन्छ। र अब यो हामीले अहिले चाहिँ हिजो माननीय उपप्रधानमन्त्रीज्यूबाटै हामीले सुन्यौँ यसका लागि फन्ड यति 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 भन्ने बारेमा। अब यसमा चाहिँ कुरा के हो भनेदेखि चाहिँ कुन कुन जिल्ला कति बढी प्रभावित छ, पहिला के थियो, पहिलाको अवस्था, हुन त बाढी पहिरो पहिला आयो भन्दा त्यही आउँछ भन्ने छैन फेरि, तैपनि यो भूकम्पले बढी थिलथिलो बनाएको जिल्लाहरूमा चाहिँ त्यो पहिरोहरू सानो कारणले पनि पहिरो जानेको सम्भावना बढी हुँदो रहेछ। त्यो हल्लाएर एकदम थिलथिलो बनाएको अनि घाम लाग्ने, पानी पर्ने, छिद्रहरू हुने, पानी पस्ने, वातवती जाने, अब त्यस्ताहरूलाई पनि अलिकता चाहिँ हेर्नुपर्ने। र म त अब एउटा कुरा के हुन्छ भने गृह मन्त्रालयबाट एउटा चाहिँ एउटा यस्तो प्रस्ताव पनि जाओस् कि हाम्रो प्राकृतिक विपत्ति जो हामीले बेहोरिरहेछौँ यो चाहिँ कुनै आकस्मिक मात्रै छैन, यो क्यालेन्डर वाइज छ देशका लागि। क्यालेन्डरमा बनाए जत्तिकै हो, आज दार्चुलामा पर्ला, भोलि सिन्धुपाल्चोकमा पर्ला, पर्सि चाहिँ महोत्तरी यहाँ पर्ला, अर्को सर्लाही यहाँ पर्ला, वा सोलुखुम्बुमा पर्ला, वा जुम्लामा पर्ला, वा हुम्लामा पर्ला, यो कुरा बेग्लै हो, कतै न कतै पर्छ, यो कुरा पक्का छ। झन् यसपालि त यो चाहिँ मौसमविदहरूले अब अथवा जियोलोजिस्टहरूले पनि झन् अब यो त ठुलो चाहिँ प्रलय हुन्छ जस्तै गरी अहिले चाहिँ सबैलाई थर्कमान पारिदिरहेको बेला पनि छ। र यो बजेटिङमा पनि कतिपय ठाउँमा चाहिँ नदीका कारणले सानो सानो पैसा नहालिदिएको कारणले गर्दा पनि नदीको बहावलाई रोक्न नसकेर त्यसले बौलाएर हिँडेको अवस्था हुन्छ। अब यो बजेट विनियोजनमा कुन कुन ठाउँमा बढी खतरा हो त? बाढीले खतरा कहाँ कहाँ छ, पहिरोले खतरा कहाँ कहाँ छ, र भोलि पनि हुन सक्ने के हो? फेरि एउटा जिल्लामा भएको एउटा ठाउँमा भएको घटनाले त्यो सोरिँदै सोरिँदै त्यसले त धेरैलाई बोक्छ। त्यस कारण त्यो मुहानै थुन्न सक्यो भने, मुहानमै न्यूनीकरण गर्न सक्यो भने त्यो राम्रो हुने हुनाले बजेट व्यवस्थामा समेत पनि गृह मन्त्रालयबाट 17 जिल्लाबाट ल्याएको सुझाव दिँदाखेरि उचित हुन्छ भन्ने मलाई लाग्छ। यो लङ टर्म सल्युसनको लागि यो चाहिँ यी कुराहरू हामी पनि यहाँ विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्ने पार्लियामेन्ट मेम्बरहरू हामी यहाँ छौँ, हामीले पनि पार्लियामेन्टमा कुरा राख्छौँ नि। कहाँ चाहिँ छ त यस्तो अवस्था? तिनीहरूलाई किन व्यवस्था गरिने? पहुँचको आधारमा चाहिँ अब बेसी जाने, भनसुन गरेर बेसी जाने, यो कुरा एउटा पक्षमा त सबैले अनुभूति गरेकै हो भने हामी साँच्चै नै सरकार सधैँभरि एउटै पार्टीको त रहँदैन। त्यसै पनि नेपालको संविधानले यो चाहिँ यो के भन्छ पार्लियामेन्ट यस्तै बन्ने खालको छ अथवा चाहिँ सरकार यस्तै बन्ने गठबन्धन बन्ने खालको छ, कहिले कसको पाला आउला, कहिले कसको पाला आउला। तर यसको दायित्व त हामी सबैको हो नि। सबैको हो भने यो जुन मुहानबाट चाहिँ समस्याहरू आइरहेछ त्यही मुहानमै गएर हामीले चाहिँ न्यूनीकरण गर्दै जाने कुरा चाहिँ किन नराख्ने? र अर्को कुरा, यो विपदको बेलामा काम गर्ने बेलामा मैले पहिला पनि कुरा उठाएको थिएँ, चाहे सशस्त्र प्रहरी, चाहे नेपाल प्रहरी, चाहे नेपाली सेना, सबभन्दा बढी चाहिँ अप्ठ्यारो अवस्थामा उहाँहरूले नै खट्नुपर्छ र उहाँहरूको खाजाको व्यवस्थामा जहिले पनि लफडा हुन्छ। कति दिने, के दिने, दिने नदिने, यस्ता कुराहरूले लफडा हुन्छ। एकातिर ज्यान माया मारेर जानुपर्छ, अर्कोतिर साना पदका थोरै तलब खाने मान्छेले खट्नुपर्छ, अनि अर्को दिनभरि खान पाउँदैनन्। काम चाहिँ के हुन्छ भने भारी उचाल्ने, भारी बोक्ने, होइन, रासन लगाएका छन् ठुल्ठुला बोरा काँधमा लगिदिनु पर्ने। जस्तै मेलम्चीमा बिजुलीका पुलहरू सारेर बर्बाद भयो, कोही खोला पर्न नसक्ने, सेनालाई भनेर चाहिँ हामीले सेना मार्फत पुलहरू लग्यौँ। अब बेली ब्रिजको कुरा आयो, हामीले बनाउन लगायौँ र हामीले चाहिँ खसी काटेर खुवाउने कि अतिरिक्त अरू सहयोग केही गर्ने कि होइन, अथवा उहाँबाट के आउँछ के आउँदैन, त्यो हेर्दाखेरि हाम्रा पुलहरू चाँडो बने, फटाफट बने। अब सरकारी पक्षको कुरा गरिसके यतातिर आएर सरकारको प्रक्रिया पुरा जाँदा, टेन्डर प्रक्रिया जाँदा त्यसको निश्चित हाम्रो त नियम छ, मापदण्ड छ, होइन। हाम्रो त त्यो आर्थिक रूपमा पनि गलत तरिकाले अरू ढङ्गले गर्न पाइएन, छिटो गर्नु पऱ्यो भन्दैमा सेनाले गर्नु पऱ्यो। त्यो गर्ने बेलामा मेरो जिल्लामा त 5वटा जति पुल सेनाले, के अरे 4वटा पुल सेनाले बनाइदिएको छ। त्यस कारणले यो विषय, यो खाजाको दिने जुन र हाम्रो कुरा हुन्छ, यसलाई पनि पहिलादेखि नै निश्चित रूपमा यो है भनेर चाहिँ त्यो पनि जिल्लाको फरक फरक रेट हुन सक्ला, त्यो एउटा कुरा व्यवस्था गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। र म धेरै कुरा अब धेरै मान्यज्यू हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, म राख्न चाहन्न, अनुभवको कुरा गर्ने हुँदा धेरै हुन्थे, तर मैले खालि के भने भने सरकारवाला पहिलो लिड गर्ने मन्त्रालय यही हो, यसका मेकानिजमहरूलाई चुस्त दुरुस्त राख्ने कुरा छँदैछ। मेकानिजम राखेर भएन, मेटेरियल चाहियो। त्यो मेटेरियल अहिले चाहिँ जुन भनेको आधारमा यो अब अहिले हामी जुन किसिमको हावा सिर्जना भइरहेको छ कि यति हो घरबार भिन्न हुन्छ भनेर त्यसलाई पुग्ने अवस्था छैन, तपाईँले पनि स्वीकार गर्नु भएको छ। त्यसलाई चाहिँ बजेटको व्यवस्थापनको लागि टाइममा भएन भने पनि काम गर्न सकिँदैन। र विभिन्न किसिमबाट रिकन्स्ट्रक्सनको बेलामा एउटा देखिएको कुरा के छ भने यो चाहिँ दुईवटा फेज सकेपछि यही कुरा गरौँ, जाजरकोट र रुकुमको कुरा लेटेस्ट भनौँ न यसलाई त। यही पनि क्याबिनेटमा म पनि थिएँ, सरकारले सांसद कोषको पैसा भनेर चाहिँ जुन सांसद विकास कोष पूर्वाधारको पैसा 8 अरब जति थियो, त्यो पैसा हाल्ने भनेर निर्णय त गऱ्यौँ, त्यो पैसा कहिले पुग्दैन। पैसा नपुगेको कारणले, टाइममा पैसा नपुगेको कारणले धेरै मान्छे मरे। त्यो अस्थायी टहरा बनायौँ, सबै गरेर बनायो, दुईवटा कुरा। अब अस्थायी सबै दौडिएका छन्, बनाएका छन्, अहिले यहाँ कुरा पनि उठ्यो सामाजिक सञ्जालको कुरा, बल्ल बल्ल दौडिएका छन्, गएका छन्, काम पनि गरौँ प्रचार पनि गरौँ भन्ने खालेको त धेरै भएको थियो नि। त्यो कुराले गर्दाखेरि अब यो थायी रूपमा बन्ने बास, सरकारले दिने पैसा टाइममा नपुगेका कारणले, चिसोको कारणले धेरै मान्छे बालबच्चा बुढापाका मरे। त्यसकारणले सरकारले दिने पैसा ढुकुटीमा भएर पनि प्रक्रियागत रूपमा टाइममा नपुग्दा त्यो काम हुन सक्दैन। त्यसकारणले त्यो पैसा भन्ने बित्तिकै पुग्न सक्यो भने यो अरू थप दुर्घटना हुँदैन। त्यसकारणले गर्दा त्यो पैसा टाइममा कसरी पुग्छ भन्ने कुरा पनि अहिलेदेखि ध्यान दिएर त्यसलाई चाहिँ त्यो व्यवस्था चाहिँ अहिले मान्यजीले नै कुरा राख्नुभयो, त्यो नीतिगत रूपमा प्रक्रिया मिलाउने कुरामा चाहिँ हामीले अहिले चाहिँ ऐन नियम निर्देशिका के के हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्ने हो त्यो विषयमा अलिक बढी ध्यान दियौँ भने सायद हामीले चाहिँ ठुल्ठुला विपदहरूलाई पनि हामीसँग स्रोत भएर मात्र होइन, नहुँदाखेरि पनि जम्मा गरेर पनि काम गर्न सहिलो हुन्छ। यति कुरा राख्न चाहेँ।
त्यति ठुलो संरचना एमाले काङ्ग्रेस जस्तो छैन, तर जहाँ जहाँ हाम्रो प्रेजेन्टेसन छ, हाम्रो उपस्थिति छ, त्यहाँको यदि उहाँले जतिखेर चाहनुहुन्छ उतिखेर हामी डाटा उपलब्ध गराउँछौँ। स्वयंसेवकहरूको डाटा उतिखेरै उपलब्ध गराउन सक्छु, यो मेरो प्रतिबद्धता हो। यतातिर यो अल्पकालीन जुन अहिले हामी रणनीति बनाइरहेछौँ, तयारी गरिरहेछौँ, यो एउटा अल्पकालीन मात्रै हो। म मान्य मन्त्रीज्यूको ध्यान आकर्षण के गराउन चाहन्छु भने दीर्घकालीन रूपमा पनि यसको व्यवस्थापनको निम्ति यसरी नै सबै दल नेताहरूलाई डाकेर चाहिँ यसको विषयमा बृहत छलफल गर्नुपर्छ। किनभने अहिले बाढी पहिरोको जुन कुरा छ यो भूगोल अनुसार फरक फरक छ। जस्तै मध्य प्रदेशको कुरा गर्नुहुन्छ भने त्यहाँ चाहे त्यो कमला नदी होस्, बकैया नदी होस्, बागमती नदी होस्, त्यहाँबाट जुन फ्लड आउँछ त्यसको अर्कै कन्डिसन छ। किनभने त्यहाँको भूबनोट र नदीको सतह लगभग बराबर भइसकेको छ। त्यसकारण त्यहाँ बढी बाढीको प्रकोप हुन्छ, बढी जोखिममा हुन्छन्। कसरी त्यहाँ नदी नियन्त्रण गर्न सकिन्छ, कसरी नदीलाई व्यवस्थापन गर्न सकिन्छ, यो दीर्घकालीन कुरा हो। यसलाई हामी पछि गर्नुपर्ने, अहिले तत्कालीन यो गर्न सकिँदैन। अन्य प्रदेश जस्तै म लुम्बिनी प्रदेशको हो, लुम्बिनी प्रदेशको अर्कै किसिमको समस्या रहेको छ, हैन। कोशी प्रदेशको फेरि अर्कै किसिमको प्रब्लमहरू छन्। सीमापारीका देशका आफ्नै अर्कै प्रब्लम रहेको छ, त्यो राजनीतिक समस्या हो। त्यसकारण यसको दीर्घकालीन समाधानतिर पनि हजुरकै पालामा अग्रसरता लिनुपर्छ भन्ने म एउटा सुझाव दिन चाहन्छु। र अहिलेको जुन यो बैठक राख्नुभयो, यसमा जुन तयारी अहिले गृह मन्त्रालयले गरेको छ, हामी राजनीतिक दलका प्रतिनिधि साथीहरूबाट जुन प्रकारको प्रतिबद्धता लिइराख्नु भएको छ, यो एकदम सराहनीय छ। यसको लागि पुनः म धन्यवाद दिँदै आफ्नो कुरा यहीँ समाप्त गर्छु। हस्, धन्यवाद।